दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। फागुन 21 गते चुनाव हुने टुङ्गो छैन, एमाले अध्यक्ष ओलीको भनाइ। दर्शकबिन, आशिका तामाङसँग पैसा माग्दै नेकपा माओवादी केन्द्रको नाममा पत्र, फोन गरेर धम्की, निर्वाचन स्थलमै बम पड्काइदिने धम्की। तोलामा 18,000 भन्दा बढीले घट्यो नेपाली बजारमा सुनको मूल्य। पहिलो दल बन्ने दौडमा काङ्ग्रेस एमाले रासपाको कडा चुनौती। नयाँ भर्सेस पुरानाको ब्यालेट वार यस्तो छ झापा 5 को तथ्याङ्क हिए हिसाब किताब। आजको समाचारमा बालेन सरको घरमा कसले चोरेको थियो सीसीटीभी क्यामेरा र धारा, यसबारेमा पनि जानकारी। शीर्ष नेताको प्रश्नमा बालेन जवाब नदिई मौनतामै रहँदा जनतामा ठूलो अलमल, ठूला दलहरूलाई पनि शङ्का उपशङ्का आजको अपडेटमा दर्शकवृन्द, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी प्रचण्ड बारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिनेछौँ। चितवन क्षेत्रमा 3 को प्रमुख दलहरूबीचको कडा प्रतिस्पर्धा, कसले मार्ला बाजी। झापा क्षेत्र नम्बर 5 को चुनावी सरगर्मीले देशको ध्यान त्यतै। झापा 5 मा अरूलाई सघाउँदैनौँ, राप्रपा एक्लै निर्वाचन लड्ने योग्य छ भन्दै लिग्देलको भनाई, जसले गर्दा ओलीलाई लाग्न सक्छ ठुलो धक्का। दर्शकवृन्द, त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला चाहिँ नि पर्यो। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचन आउन मात्रै अब एक महिना बाँकी रहँदा देशको राजनीतिक तापक्रम बढ्दै गएको छ। राजनीतिक दलहरू गाउँ गाउँमा भोट माग्दै हिँडिरहेका छन् भने यो चुनाव विशेष परिस्थितिमा हुन लागेकाले मतदाता, विश्लेषक र दलहरू सबैमा असाधारण कौतूहलता देखिएको छ। कसले जित्ला, पहिलो, दोस्रो र तेस्रो दल को बन्ला भन्ने जस्ता कौतूहलता आम नागरिकमा व्यापक छन्। कतिपयले विभिन्न अनुमान समेत गर्न थालेका छन्, तर जनताको मनोभावनालाई गहन रूपमा बुझेर प्रत्यक्ष रूपमा सर्वेक्षण हुन नसकेकाले जित कसको पक्षमा जान्छ भन्ने बारेमा ठ्याक्कै भन्न सकिने अवस्था छैन। 2048 सालदेखि हालसम्म भएका अधिकांश संसदीय निर्वाचनमा पहिलो दल बन्ने प्रतिस्पर्धा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नै सीमित हुँदै आएको छ। 2064 सालको संविधान सभा निर्वाचनमा मात्र 81 माओवादी केन्द्र पहिलो दल बनेको थियो, तर त्यसअघि र त्यसपछि पुनः काङ्ग्रेस एमालेकै सर्वोच्च कायम रहँदै आएको देखिन्छ। 2079 सालको निर्वाचनमा पनि यही परम्परा दोहोरियो। प्रत्यक्षतर्फ काङ्ग्रेस पहिलो दल बन्यो भने समानुपातितर्फ नेकपा एमाले काङ्ग्रेसलाई पछि पार्दै पहिलो स्थान हासिल गर्यो। रोचक कुरा के छ भने पछिल्ला अधिकांश निर्वाचनमा नेकपा एमाले समानुपातिक मतमा काङ्ग्रेसभन्दा अगाडि रहँदै आइरहेको छ। तर यसपटकको चुनावमा परिदृश्य बदलिन सक्ने दावी गर्दै 2079मा चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफू पहिलो दल बन्ने दावी गरिरहेको छ। काङ्ग्रेस र एमाले भने त्यो दावीलाई अतिरञ्जित भन्दै आफ्नै दलको परम्परागत जनाधार र सङ्गठन बलियो भएको तर्कसहित मैदानमा उत्रिएका छन्। पहिलो दल आफूहरू नै बन्ने उनीहरूको हुङ्कार छ। उता प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि आफूहरूले धेरै ठाउँमा विजय हासिल गरी पहिलो दल हुने दावी गर्दै आइरहेका छन्। तर कमजोर सङ्गठन र विगतको जनमतको अवस्थाले गर्दा सो दल पहिलो हुन सक्ने सम्भावना भने निकै कठिन भइरहेको विश्लेषण हुन थालेको छ। विश्लेषकहरूका अनुसार समानुपातिक मत जनभावनाको वास्तविक सूचक मानिन्छ, जहाँ सङ्गठन, अनुशासन र स्थायी मतदाता निर्णायक हुन्छन्। यही कारण एमाले निरन्तर अग्रस्थानमा देखिँदै आएको छ। तर यसपटक जेनजी आन्दोलनका कारण एमाले केही बदनाम बेहोर्नु परेको र पुरानो पार्टीको ट्याग लाग्न पुगेकाले समानुपातिक मत पनि केही घट्ने आकलन गरिएको छ। त्यस्तै काङ्ग्रेस पनि आन्तरिक रूपमा एकताबद्ध भएर जान नसकेको र एमालेलाई जस्तै पुरानो पार्टीको ट्याग लागेकाले समानुपातिक मत घट्ने देखिन्छ। अहिले नयाँ र पुरानाको भाष्य स्थापित गर्न खोजिएको र पुराना दलहरू असफल भएकाले नयाँलाई अवसर दिनुपर्ने मान्यता स्थापित गर्न खोजिएको छ, जसको असर काङ्ग्रेस र एमालेलाई बढी पर्ने देखिएको छ। नयाँको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही आकर्षण बन्न पुगेकाले समानुपातिक मतमा रासोपाले 2079 सालको भन्दा केही बढी थप गर्ने अवस्था देखिन्छ। यसपटकको निर्वाचनलाई फरक बनाउने मुख्य तत्त्व भनेको जेनजी र असन्तुष्ट मतदाताको मनोविज्ञान हो। साथै तटस्थ मत परम्परागत दलको रूपमा रहेका काङ्ग्रेस, एमाले र नेकपालाई जान निकै कठिन देखिन्छ। यसैगरी परम्परागत दलप्रति वितृष्णा बढ्दो छ। बालेन रासोपा प्रवेश गरेर चुनावी अभियानमा हिँडेकाले रासोपाको केही लहर देखिएको छ, जसका कारण रासोपाले आफू पहिलो दल बन्ने ऐतिहासिक मौका आएको दावी गरिराखेको छ। राजनीतिक विश्लेषकका अनुसार जस्तो सुकै अवस्था भए पनि पहिलो पार्टीका लागि काङ्ग्रेस, एमाले र रासोपा बीच नै मुख्य प्रतिस्पर्धा हुने बताउँछन्। त्यो भने फागुन 21 गतेको निर्वाचनले मात्रै निर्कुल गर्ने अवस्था छ। साथै यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली ओलीले वर्तमान सरकार निर्वाचन गराउनेतर्फ अग्रसर नरहेको आरोप लगाएका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन उच्च हिमाली तथा पहाडी क्षेत्रमा व्यवहारिक नभएको आरोप लगाएका छन्। निर्वाचनको मिति तोकिए पनि व्यवहारमा शङ्कास्पद रहेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले सहरी क्षेत्रमा जस्तो हिमाली तथा पहाडी क्षेत्रमा निर्वाचनको प्रभाव कम हुने र त्यहाँ राजनीतिक दलहरू बलिया भए पनि भोट खस्ने सम्भावना न्यून रहेको दावी गरे। अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैनन्। चुनावका लागि अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। मान्छे नभएको ठाउँमा बाक्स थापेर के हुन्छ? 4000ले भोट हाल्नुपर्ने ठाउँमा 4जनाले भोट हालेर बाक्सा फिर्ता पठाएर के हुन्छ? मान्छे नभएका र भोट नखसाउने बेला चुनाव गर्दैछन्। अध्यक्ष ओलीले राजनीतिक दलहरू बलियो भएको ठाउँमा व्यवस्था गरिएको आरोप समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। स्थापित राजनीतिक दलका नेताहरूले श्रृङ्खलाबद्ध हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हमला सुरु गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीको उम्मेद्वार भनिएका राजसपाका वरिष्ठ नेता बालेन शाह विरुद्ध राजनीतिक दलका नेताहरूले जेनजी आन्दोलनको आसपास रहेर गम्भीर टिप्पणी गरेका छन्। यी टिप्पणीमा सामाजिक सञ्जालबाट जवाब दिने बाहेक मौनता साधेका बालेन विरुद्ध किन यस्तो टिप्पणी सुरु भए त? फागुन 21 का लागि हुन लागेको प्रतिनिधि सभाको निर्वाचन सङ्घारमा छ। चुनाव नहुने आशंका झन धेरै चलेका छन्। यस्तोमा स्थापित राजनीतिक दलका नेताहरूले भने योजना बनाएरै जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार गरिराखेका छन्। यसको केन्द्रमा रवि लामिछाने नभई बालेन शाह परेका छन्। प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याएका बालेन पूर्वदेखि सुदूरपश्चिममा यात्रा सकेर काठमाडौँ फर्किसकेको अवस्था छ। पूर्वका केही स्थानमा छिटपुट अभिव्यक्ति दिएका बालेनले सुदूरपश्चिममा गएर कुनै सार्वजनिक आह्वान गरेनन्। फिरन्ती जसरी घुमेर फर्किए पनि उनले आफ्नो चुनावी शैलीलाई सामाजिक सञ्जालका पोस्ट र खाना खाएको विषयलाई विषयवस्तु बनाइदिएका छन्। यस्तो शैलीका कारण बालेनलाई जनताले चिन्न नै नसक्ने परिस्थिति बनिरहेका बेला स्थापित दलका नेताहरूले भने अनेक टिप्पणी गरिराखेका छन्। यस्तो टिप्पणी गर्नेमा नेकपा एमाले सबैभन्दा अगाडि देखिन्छ, किनकि बालेनले ओलीलाई चुनौती दिन झापा 5बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। तर एमाले नेताहरूले भने बालेनलाई अनेक प्रश्नसहितका खरो टिप्पणी गरिराखेका छन्। नेकपा एमाले सङ्गठित रूपमै बालेन विरुद्ध प्रहार गरिरहेको छ। यस्तो अवस्थामा नयाँ पुरानाको भाष्य पनि काङ्ग्रेसले केही नयाँ सन्देश दिने प्रयास गरिराखेको छ। काङ्ग्रेस सभापति गगन थापाले नयाँ मात्र नयाँ भन्दै पात्र छान्ने कि एजेन्डा र देश बनाउने खाका भन्दै प्रश्न उठाएका छन्। उसो त रासोपा रवि लामिछानेको नेतृत्वमा चुनावमा होमिए पनि रवि भने गुमगाम जस्तै बनेका छन्। रविको छविलाई बालेनले छायामा पारिदिएका छन्। रविको राजसभाभित्र चर्चा समेत सेलाउन थालिसकेको छ। बालेनले राजसभाका उम्मेद्वारलाई लाइन लगाएर भोट भेट्ने र फोटो खिचाउने बाहेक काम गरे पनि नगरे पनि रवि के गर्दैछन् भन्ने विषय भने चासोको विषय बनेको छ यतिखेर। दर्शकबिन, केहीले त बालेनको छायामा रवि परिसकेको समेत भन्न भ्याएका छन्। यद्यपि रासोपा यति बेला पुराना र स्थापित दलको निशानामा छ भने रासोपाले देश निर्माण गर्ने खाका, चुनावी प्रतिबद्धता पत्रदेखि विभिन्न विषयमा जानकारी भने माग्न थालिसकेको अवस्था बनिरहेको सदस्यले चाहिँ निन्न पर्यो। फागुन 21 गतेको निर्वाचन रोचक भन्ने देखिएको छ, किनकि यतिखेर नयाँ भर्सेस पुरानाको चाहिँ निन्न पर्यो महाभिडन्तले फागुन 21 गतेको निर्वाचनको एपिसेन्टर झापामा चाहिँ नि सबैभन्दा रोचक भिडन्त हुने पक्का पक्कै देखिएको छ। झापाबाट एकजनाको हार त निश्चित छ, त्यसमध्ये सबैभन्दा बलियो पकड बनाउँदै आएका एमाले अध्यक्ष ओलीले आफू आफ्नो हार कुनै पनि हालतमा नहुने दाबी गर्दै आएका छन् भने चाहिँ निन्न पर्यो उनले आफूले विकास निर्माणका कामहरू देखाएर जनतालाई रणभुल्लमा पारेका छन्। यता बालेन भने युवा जोस जागर शक्ति उत्तिकै छ, त्यसकारणले पनि बालेनले आफूले चाहिँ निन्न पर्यो श्रीमतीलाई त्यहाँ पठाएर घर दैलो अभियान चलाइरहेका छन्। त्यसैमाथि उनको ससुराली पनि रहेछ उर्लाबारीतिर, त्यसकारणले पनि उनले जित्न सक्ने सम्भावना छ। अहिले उनको समर्थनमा जनताको भेल बाढी आइरहेको छ। दर्शकबिन हेर्नुहोस्, त्यसकारण पनि झापाली जनताहरू सचेत हुनुहोला। ओली जस्तो फटालाई भोट दिएर फेरि देशलाई कालो कोटघरीमा नपठाउनुहोला। 76 जना मारेको नरसंहारकारी केपी ओलीलाई भोट दिएर झापालीले जितायो भने ती झापालीहरू गु खाए सर हुनेछन्। यो मेरो चाहिँ सन्देश पनि हो तपाईँहरूलाई। यदि झापाबाट सुन्दै हुनुहुन्छ भने यो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोला चाहिँ नि, हो कि होइन? तपाईँहरूले चाहिँ अलिक राम्ररी चाहिँ सोचेर बुझेर युवा शक्तिलाई भोट दिनुहोस्, किनकि बालेन एउटा चाहिँ देश बनाउने भिजन लिएर अगाडि बढेको नेता हो।
काठमाडौँ महानगरपालिकालाई 3 वर्षको अवधिमा करिब करिब 3.5 वर्षको अवधिमा कायापलट गरिदिएको अवस्था छ। अब देशको नेतृत्व चाहिँ सम्हाल्न पायो भने कस्तो बनाउला देश? तपाईँको 5 वर्षभित्रमा विदेश भएका सब नेपालीले नेपाल ल्याउँछ। त्यसकारण पनि झापालीहरू खबरदार, त्यहाँ केपी ओलीलाई भोट नहाल्नु होला।